सबैजनाले भन्नुभएको थियो होइन, आज चाहिँ हामीले जोनसित कसरी छुट्यो भन्ने चाहिँ हामीले अब त्यसको चाहिँ रहस्य खुलाउँदैछौँ होइन। तपाईँले सबैले जोनलाई ल्याउनु पर्यो, जोनलाई ल्याउनु पर्यो भन्नुहुन्थ्यो र अब हेर्नु गाइस,
के भयो?
हाम्रो दाइ अब किन र अब रिसिँदै जाने सामान ओइ आइज के जाम हेर्न गाइस, न पछि नफर्किन जान्छ।
के हो र यो? कहाँ जाने त? कति घमण्डी भयो होइन?
घमण्डे लास्ट देख्नुभयो नि तपाईँले।
ठिक छ के घमण्ड देखाइस् न त।
हाम्रो चाहिँ अब यहाँ जो अघि त्यो धारामा पुग्छ नि त्यसैले चटपटे पुऱ्यायो अरे। ल है गाइस, च्यालेन्ज गरेर राख मसित
1 2 3 go!
साथी भएर जान्थ्यौँ। कसरी दौड्यो, कसरी दौड्यो। हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुहुन्छ, तर हल्का म बिरामी
ए तँलाई
छु कि, किनकि यहाँ गालो हल्का यस्तो भइरह नि त, त्यही भएर हल्का बिरामी नै छु।
ए तिज खाइदियो नि केटा।
अनि हेर्नु नि कति ह्यान्डसम भयो
आज ह्यान्डसम भएर म होइन कस्तो लाडो यस्तरी हिँड्नु।
आज खतरा केटी पट्टाउनु भयो केटाले।
ए
यो केटाको पछि केटीको लाइन लाग्नु भयो। त्यही हो कुराकानी चाहिँ हामी कहाँ जान लाग्छौँ
तेरो गर्लफ्रेन्ड छ भने पहिले चिनाएको छ है केटा।
होइन, मेरो त कोही छैन, होइन मेरो त कोही छैन, मेरो त कोही छैन।
फेरि मिस्टेक होला फेरि कोही छैन।
अनि हामी दुईजना भएर आज कहाँ जाँदैछौँ अरे भनिदिइहाल्छ ल, भनिदियो त।
खतरा तिजको मेला लागेर चाहिँ खतरा डेन्जर। अब तिज भ्यायो भ्यायो पछि त के हो के जाम न त इन्जोय गरिदिउँ आजै हो भनेर चाहिँ धनपाना हिँडिराख्नु यस्तो जान त खस्छ।
लास्ट दिन हो आज दिन जाऊँ, त्यसपछि कोही नजाने भनेर चाहिँ आज दुईटा होइन।
तिज मनाउनु जिन्दगीमा के छ र होइन।
अस्ति मनाउन पाइएन तिजा दिन, अब त्यस्तै भयो तिजा दिन। आज चाहिँ तिज बहुत रमाइलो गरिन्छ कि, बहुत खतरा गरेर मनाइन्छ। अस्तिको तिज आज मनाइन्छ त यो कुराकानी चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब डाक्टर अब मेला हेर्न आएको, तर पनि मेला त गतिलो हुँदै छँदै छैन रहन्छ कि। अनि हामी चाहिँ चटपटे किन्ने हो, अनि त्यसपछि खान लाग्यो नि त, चटपटे आएन भने त यति हो, 100 रुपियाँ चटपटे यति
बस्नै मन लाग्छ मलाई।
यति दिन्छन् कि बल्ल यार, के हो र
कति धेरै गराउँथ्यौँ हामीले त होइन र।
100 रुपियाँ चटपटे हामीले बनाएको भए आफैले कति हुन्थ्यो भन्थ्यो यार। तर हामी चाहिँ अब यहाँ बस्न लाग्यो। हामी यहाँ मान्छेको भिडभाड छ, नाच्ने केही नदेख्ने है, रमाइलो रहन्छ क्या। हामीले चाहिँ अब छुट्टा छुट्टै कम्पिटिसन छ भनेको थियौँ होइन, तर होइन रहेछ कि, मुखले गीत गाएर त्यसपछि नाच्दो रहेछ क्या, त्यस्तो रहेछ यहाँ चाहिँ। त्यही भएर रमाइलो रहन्छ कि। अब चाहिँ यति चटपटे खान्छ अनि त्यसपछि घर गइन्छ हामी चाहिँ, त्यही हो कुराकानी। अनि त्यसपछि यहाँ माथितिर आएको उता गीत बाजे बाजे यहाँ टाउको दुखिहाल्यो, मेरो टाउको दुखिसक्यो कि यो गीत सुनेर। मलाई चाहिँ अलि अर्को रमाइलो होला, मादल बजाएर चेलीबेटी जाम जाम नाच्ने होला भनेको त यस्तो पो रहेछ। त्यही भएर चाहिँ अब रमाइलो रहन्छ। त्यसपछि अब चटपटै खाइन्छ है।
यो भन चटपट मिठो होइन चटपट।
के हो र यस्तो चटपटे के हो र, जिउ बुको छ सबै, के हो र यो? अझ यसलाई 50 रुपियाँ अरे। अनि चटपटे सटपटे खाएर भयो। अनि बोर लाग्यो, लास्टै बोर लाग्यो। हेर्नु बासन मात्रै छाटिरहनु होइन, खतरा कम्पिटिसन भनेर आएको, लास्टमा के रहेछ के मजै आएन। त्यसो त अब घर जानुपर्ने हुन्छ, एकछिन बसिन्छ थोरै टाइम, त्यसपछि हामी चाहिँ घर जानुपर्ने। अनि त्यसपछि हिजो चाहिँ हामी राम हेर्न गएको, अनि रामै हेर्नै पाइएन, गतिलै भएन। अनि चाहिँ आज फेरि बिहान बिहानै उठेँ, अनि उठेर अनि आज चाहिँ घाँस काट्न परेन क्या। त्यसपछि आज चाहिँ दिदीलाई छोड्न जाँदैछु, दिदी घर चाहिँ होइन, अब त्यहाँ बजारसम्म। ए हाम्रो भान्जी के छ, कहाँ जानु लाग्यो घर? कहिले आउँछु त अब? अब कहिले आउँछु? आइसल अब तिजा हो, अब त्यसभन्दा अघि आउने हौ। त्यही हो, अब जाँदै हुनुहुन्छ घरमा सबैजना रमाइलो छन्।
चप्पल
एउटी यहाँ सुती हिँड्नु है। त्यही हो कुराकानी चाहिँ अब गएर छोड्न आउनुपर्छ। त्यही हो। ल गाइज, हाम्रो अब तपाईँले सबैले जोनलाई ल्याउनु पऱ्यो, जोनलाई ल्याउनु पऱ्यो भन्नुहुन्छ र अब हेर्नु गाइज,
के भयो?
हाम्रो दाइ अब किन र अब रिसिँदै जाने सामान
के हो र यो? कहाँ जाने छ? कहाँ जाने छ? गएर खाने। के लिएर आएछ?
चटपटे खाँदैछ केटाले,
कहाँ जाने छ त? चटपट खान जाने हो। चटपट लिएर आएको।
चटपटे खान जाने हो एक एकले।
जाम चटपट खान।
देख्नुभयो नि गाइज, अब कस्तो गरेर हिँड्छ अब त्यो त अब थाहै भयो।
जाम त भनेको थियो, मानेन मैले
जाम जाम भनेकै हो, अब जाम भन्नु
लास्टै ओभर भएको थियो, घमण्डी भयो। अब के गर्ने त?
अझै पनि एकचोटि भन्छु, ओए आइज के जाम भन्न गाइज, न पछि नफर्किन जान्छ।
कति घमण्डी भयो होइन?
घमण्डे लास्ट देख्नुभयो नि तपाईँले।
ठिक छ के घमण्ड देखाओस् न त। हामीले त बोलाएको नि त, बोलाउनुहोस् बोलाउनुहोस् कति धेरैले के होइन?
अँ यार, ए
जोलाई बोलाउनु पऱ्यो, जोलाई बोलाउनु पऱ्यो, जोलाई नदेखाएको मलाई भिडियो गराउनु। अब के भन्ने अब त्यो के अरे हेर्दिनँ भन्छन्, अब के भन्ने? बोलाउन त बोलाएको नि कस्तो गर्छु
अब मान्दै मान्दैनौ आफै अब बटारेर हिँड्छ।
हाम्रो त दोष छैन नि होइन? अब नबोल्ने मान्छेले कति कष्ट भन्नु आएको भन्नु
जाम भनेको पछि फर्केर नि हेरेन कि के, अब के भन्ने अब होइन, अब त्यस्तो
केही छैन। No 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 tension,
तर केही छैन, नबोल्नु अब।
no problem.
पहिला चाहिँ हामी पसलमा जान्छौँ। पसलमा गएपछि अब सामान किनिन्छ। यो चाहिँ होइन, यो चाहिँ अब दिदीले पठाइदिएको के, अब दिदीलाई छोड्न गएको थिएँ म चाहिँ, त्यसपछि सुरज चाहिँ फोन गरेर बोलाइरहेको थियो कि, त्यसपछि म चाहिँ उता बजारबाट आइरहेको थिएँ, हामी फेरि उता जाने भन्ने के, उताको बजार गएर आएको थिएँ, अनि अब फेरि हामी चाहिँ यता जानु लाग्यो। त्यसपछि दिदीले चाहिँ अब के के पठाइदिनु अरे, यहाँ सानो सानो केटीलाई के के पठाइदिनु हो हाम्रो दाइको छोरीलाई। अनि यहाँ जेब्रा छ, यहाँ साबुन छ, चिजबल छ, स्याम्पू छ, त्यही हो दिदीको दिदीले पठाइदिनु भएको थियो। दिदी चाहिँ अब घर जानुभयो आज, त्यही हो कुरोकानी चाहिँ। अनि त्यसपछि हामी चाहिँ पसलमा आयो, अनि पसलमा आएर अनि यति सामान किन्ने के, अब धेरै खानै सकिन्न कि, अस्ति कति फालाफाल भएको थियो, बल्ल बल्ल खाएको दुइटाले, त्यही हामी चाहिँ थोरै किन्ने आज चाहिँ। अनि त्यसपछि हामी चाहिँ अब उहाँ अब छरोमा जाने भनेदेखि फेरि घाम लास्ट छ क्या चलिरहेको, त्यही भएर अब त्यहाँ नजाने, हामी चाहिँ यहाँ यही डाँडा चुचुरोमा ट्याक्क बसिन्छ आज चाहिँ।
यहीँ जाने हो र
के जाऊँ होइन, अनि हामी चाहिँ चुचुरोमा गइन्छ।
यो चर्खा पारामा हामी चाहिँ
ए ए खस्छ होला यार, हेर त यो अस्ति हामीले ल्याएर खाएको हो यो झुन्ना खाने
यहाँ त पुवार फेरि खाइसकेको छ अरे, यस्तो फोहोर बनाएर।
कसले?
खै यार हामीले हो र
होइन क्या यो त। अब चाहिँ हामीले चटपटै बनाइन्छ। यो कुराकानी चाहिँ सामान चटपटेको सामान है,
कति खाने दिनदिन चटपटे होइन,
चटपटे चाउमिन त यति खाइयो छैन जहिले।
अरू केही खान्न सधैँ। अब अरू खानेकुरा नि केही छैन कि फेरि, अब के खाने होइन?
फेरि म यस्तो हो कि चटपटे खाएँ भने घर गएपछि भोकै लाग्दैन यार मलाई।
हो बानी लागिसक्यो त्यसो अब त।
चटपटे म खाना भोकै लाग्दैन कि खानै मन लाग्दैन, मिठै हुन्न भातै। म जहिले यस्तै हुन्छ। हिजो चाउमिन र चटपटे खाएर गएको घर भोकै नलागेर खाइनँ हिजो पनि। बिहान उठेर फेरि एक थाल खाएर हिँड्ने। त्यस्तो कुराकानी चाहिँ। बिहानभरि पानी आएको थियो, अहिले चाहिँ किन यस्तो घाम लगाएर चर्को यार।
लास्टै गर्मी छ यार।
त्यही गर्मीको त कुरै नगरौँ, त्यही हो। अब चाहिँ चटपटे बनाइन्छ। अनि हाम्रो चटपटे चाहिँ रेडी भइसक्यो। अनि हामी चाहिँ चटपटे खान लाग्यो। सबैजनाले भन्नुभएको थियो होइन, आज चाहिँ हामीले जोनसित कसरी छुट्यो भन्ने चाहिँ हामीले अब त्यसको चाहिँ रहस्य खुलाउँदैछौँ होइन। लास्टै पिरो भयो क्या। सबैजनाले भन्नुभएको थियो कमेन्टमा, जोन खै, सन्दीप दाई जोन खै, जोनलाई ल्याउनु पर्यो, जोनलाई ल्याउनु पर्यो, जोन नआएसम्म भिडियो हेर्नै मन पर्दैन, म हेर्दिनँ, जोन नआएसम्म मजै आएन भन्नुभएको थियो कि सबैजनाले। मैले कमेन्ट पढिरहेको हुन्छु, मैले मेरो मात्रै होइन यसकोमा नि गएर पढिरहेको हुन्छु क्या जहिले पनि। त्यसपछि धेरै जस्तोले यसकोमा नि त्यही जोन खै भनेर कमेन्ट गर्नुहुन्छ, मेरोमा नि जोन खै यहाँ हो भनेर सबैजनाले कमेन्ट गर्नुहुन्छ क्या। त्यो चाहिँ अब जोन चाहिँ किन रिसेको भने चाहिँ आज मैले रहस्य खुलाउँदैछु। हामीलाई केही थाहा थिएन होइन, हामीले चाहिँ अब हामी त अब किन रिस्यो अनि एक्कासी रिस्यो क्या त, न फोनको म्यासेजको रिप्लाई दिने न फोन उठाउने गरिरहेको थियो। अनि किन रिसेछ अनि हामीलाई थाहै थिएन क्या, हामीलाई थाहै थिएन। अनि हामीले गाउँमा हल्ला सुन्यो कि हल्का हल्का, जोनले चाहिँ के भन्दो रहेछ भने चाहिँ अब भने रहेछ गाउँमा भने चाहिँ हामीले अस्ति भुइँकटर चोरेको थियौँ नि त, त्यो चाहिँ हामीलाई थाहा थिएन जोनको रहेछ क्या त्यो भुइँकटर चाहिँ, हामीलाई थाहै थिएन, केही थाहा थिएन के। अनि हामीले त अरूको होला भनेर हामीले चाहिँ गएर भाँचिहाल्यो के, पाकेको देखेको थियो अनि गएर भाँचिहाल्यो अनि खाइयो लगेर। अनि हामीलाई केही थाहा थिएन कसको भन्ने। अनि फेरि जोनले चाहिँ गाउँमा भन्नु रहेछ कि भुइँकटर खाएँ त्यही भएर चाहिँ म बोलिनँ भन्नु रहेछ। हामीलाई भन्दै भनेन क्या, फेरि हामीलाई त भन्नुपर्छ नि त, अब के यस्तो गल्ती गरी तिमीले यस्तो गरी उस्तो गरी भन्नु त पर्छ नि, हामीलाई केही थाहा थिएन। हामीले सधैँ अरूको मुखबाट सुन्न पऱ्यो क्या होइन। अब हुन्छ नि त साथीभाइमा हल्का सानो मिस्टेक हो नि त, हामीलाई के थाहा र त्यो अब जोनकै हो भने चाहिँ अब हल्का मिस्टेक त भइरहेको छ क्या, हल्का मिस्टेक हुन्छ कहिले साथीमा, उसले नि त अरू कहाँ गएर चोर्छ होइन, हाम्रोमा नि चोर्दो कहिले होइन। अब त्यो त थाहा हुन्न नि त, अब हामीले नि त अब त्यसलाई अब हाम्रो पनि त्यो त गल्ती त थियो, हाम्रै गल्ती हो नि त, हामीले गल्ती जानी जानी गल्ती गरे त होइन नि त, हामीले अन्जानमै हो, हामीलाई त थाहै थिएन होइन, त्यो अब त्यसकै रहेछ होइन। त्यसपछि हामीले चाहिँ अरूको मुखबाट सुन्ने क्या, अब जो यस्तो गरेछ भनेर चाहिँ हामीले चाहिँ अरूको मुखबाट सुन्ने। अब हामीलाई केही थाहा थिएन त्यो कटहर भुइँ कटहरले खाइदिएर चोरेर भन्ने चाहिँ हामीलाई केही थाहा थिएन क्या, हामीले चाहिँ अरूको मुखबाट सुन्ने। अनि फेरि जोनलाई हामीले फोन गर्छौँ, म्यासेज पनि जति पनि गर्छौँ क्या हामीले त। त्यसो चाहिँ हामीले गल्ती भयो होइन, साथी हो, अब कहिले कसो मिस्टेकली त हुन्छ नि त, अब सधैँ एकनास त हुन्न नि त, अब कहिले कसो झुक्किन्छ होइन। ल हामीले गल्ती भयो, हामीले सरी भनेर हामीले भनेको पनि हो क्या, गल्ती भयो होइन, हामीले जानी जानी गरे होइन भन्यौँ, तर पनि रिप्लाई दिएन क्या।
दिएन, के गर्न सक्थ्यो अब?
त्यसपछि अब अघि तपाईँले देख्नु भएको थियो नि त, बाटा चटपट त्यो चाउचाउ लिएर आएर चाहिँ होइन, हामीले खाइदिनु त कहाँ खाइदिन्थ्यो र त्यसको
बाबु बाबु नरो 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 आ गर चटपटी खाऊ बरु, आ गर चटपटी खाइ के हो र?
होइन, त्यो
चटपटी हो के?
मा अस्ति यहाँ कस्तो भयो। अनि
Continue be continue continue.
चटपटे लिएर आए, चटपटेको सामान लिएर आएर चाहिँ हामीले खाइदिनु त थिएनौँ नि त। त्यसपछि अब जाम हिँड्नु चटपटे खान, हामीले अब उसको सामान त खाइदिनु थिएनौँ, जाम हामीले चाहिँ किन्थ्यौँ क्या, जाम हिँड्नु चटपटे खान भनेको अब बोलेन के हामीसित, नबोली नबोली गयो त्यो। ठिकै छ नि त, अब हामीले अब बोलाएकै हो, अब जबरजस्ती गरेर कहिले हुन्न होइन। अब उसलाई अब हामी मनपर्छ अनि आउँछ के अरे होइन, अब ठिक छ नि त। अब उसलाई हामीदेखि अब टाढै बस्न मन लाग्दो रहेछ। अब ठिकै छ नि त, अब हामीले अब उसलाई बोलाउने कोसिस गरेकै हो, यति गर्दा गर्दै नि भएन भने चाहिँ हामीले अब केही गर्न सकिन्न हेर्नु गाइस। त्यही हो, अबदेखि जोन खै जोन खै नभनिदिनु होला कमेन्टमा। अब ठिकै छ, तँ आएर बोल्छ भने हामी चाहिँ बोल्न तयार छौँ, हो कि नै?
हो।
बोल्न तयार छौँ। अब ऊ आउन्न, बोल्न मन छैन उसको भने चाहिँ अब चाहिँ हामीले जबरजस्ती गर्दैनौँ। ऊ आउँछ भने हामी चाहिँ अब हाम्रो टिममा जहिले पनि स्वागत छ क्या उसलाई। त्यही हो, ऊ अब आउन चाहन्छ भने आउँछ, नत्र हामीले चाहिँ अब हामीले गल्ती भयो माफी पनि मागेको हो, बोलाएको पनि हो, यति गर्दा गर्दै पनि आएन त्यो। अब चाहिँ हामीले बोलाउने कोसिस गर्दैनौँ। उसलाई बोल्न मन छ भने आउँदा आउँछ, बोल्न मन छैन भने आउन्न त्यो। त्यही हो गाइज, त्यही हो। अबदेखि कमेन्टमा जोन खै नभनिदिनु होला। त्यही हो कुराकानी चाहिँ। अब हामीले चटपटे चटपटे खाइन्छ अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ।
नरो बाबु तिमी नरो, नरो तिमी नरो।
त्यसपछि हामी चाहिँ उता गइन्छ अनि चिसो पानी खाइन्छ अनि त्यसपछि फेरि घर फर्किनु पर्ने हुन्छ। घर फेरि कति काम छ के, घाम कोदा झार फाल्न लाग्यो गएर अब त्यही कोदो झार फाल्ने होला, यस्तो गाह्रो छ। त्यही हो कुराकानी चाहिँ। ओके, हाम्रो चाहिँ ल मैले हाम्रो चाहिँ अब यहाँ जो अघि त्यो धारामा पुग्छ नि त्यसैले चटपटे पुरै अरे।
Ready?
ल है गाइज, Challenge गरेर राख मस्त।
Ready? 1, 2, 3, go!
छिटो छिटो थकिँदो रहेछ गाई। मेरो पहिला सपना चाहिँ लाउरे बन्ने थियो गाइज। बहुत रनिङ गर्थेँ कि, 4 बजी उठेर रनिङ गर्न जान्थेँ। गाउँका मेरो दाइ, म, दुईवटा साथी भएर जान्थ्यौँ। कसरी दौड्यो अनि चारजना भएर जान्थ्यौँ अनि चारजना भएर जान्थ्यौँ। त्यसपछि लास्टमा भर्ती बन्द गरिदियो क्या, इन्डियन आर्मीमा भर्ती हुने रहर थियो। चारजना मध्ये म चाहिँ फास्ट दौडिन्थेँ अनि भर्ती हुने रहर थियो कि, तर त्यहाँ इन्डियनमा एक वर्षको लागि 5 वर्षको लागि मात्रै भर्ती खुल्यो। अनि त्यहाँदेखि मन मरेको, त्यसपछि दौडिन छोडिदिएको। आज त लास्टै गाह्रो भयो। देख्नु भयो नि गाई, उतै पानी जगाडी उभियो नि। च्यालेन्ज पुरा गरेँ, फर्स्ट आएँ म। मैले चाहिँ च्यालेन्ज पुरा देखिने च्यालेन्ज पुरा
हो दिन्न
ले
दिन्न।
यो रुल अन्त बाहिर गयो फेरि।
हुन चाहिँ 1 किलो चाहिँ 1 किलो ल्याउनु अलिकति गाह्रो भएर
आज हेर।
1 किलोको नि ल नि।
ल, च्यालेन्ज पुरा गरेर मैले जितिसकेँ, मैले जितेँ।
1 किलोको दिएन, त्यहाँबाट मलाई गाह्रो भयो नि त आउन।
मैले पछि पछि गफ हान्दै आएर पनि जितेँ। त्यही हो। अनि उहाँ चटपटै खाइयो। अनि दौडिँदा दौडिँदा लास्ट थकै लाग्यो, थकै लागेको थियो त्यो दौडिँदाको थकाइ। अनि बाटोमा आउँदै थिएँ, अनि बिजुली पोल्ला ट्याङ्ग यस्तो यस्तो के यस्तो यस्तो पार्छु भनेर ट्याक्क छोथेँ, के छोथेँ, करेन्टै लगाइदिइहाल्यो क्या। अनि मलाई त लास्ट निद लागे जस्तो गर्न रक्सी खाएर झ्याप जस्तो गर्न क्या। लास्टै कस्तो अल्छी ला, थकै लाहा, लास्ट थकै लाहा, सुत्छु म चाहिँ। आजको भिडियो यति नै हुन्छ guys. Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो सब्सक्राइब गरी मेरो च्यानलमा जोडिन चाहिँ नबिर्सिनु होला। जे जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।